स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आगामी वैशाख 31 गतेका लागि तय भएको स्थानीय तहको निर्वाचन वैशाख 31 र जेठ 31 गरी दुई चरणमा गर्ने सरकारले निर्णय गरेसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आपत्ति जनाएको छ। सँगै संसदमा सरकारले दर्ता गरेको संविधान संशोधन विधेयक देशका हितमा नभएको र यसका पक्षमा उभिन नसक्ने नेकपा एमाले जनाएको छ र नेकपा एमाले सरकार चुनाव नगराउने षड्यन्त्रमा लागेको त्यो आरोप लगाएको छ। नेकपा एमाले यस्तो आरोप लगाइरहँदा सत्तारूढ दलहरूले भने त्यो आरोप नेकपा एमाले तर्फ नै तेर्साइदिएका छन् र उनीहरूले भनिरहेका छन् कि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चाहिँ चुनाव चाहिरहेको छैन यति बेला। वास्तवमा के हो चुनाव, कसले चाहेको कसले नचाहेको, चुनाव हुन्छ या हुँदैन, यो यति बेलाको महत्त्वपूर्ण प्रश्न हो। हामी आजको सगरमाथा विशेषमा यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता रघुजी पन्त। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। अलिअलि सन्चो छैन, ठिकै छ।
अब यहाँहरू सरकारलाई आरोप लगाउनुहुन्छ हैन, सरकारले चुनाव नै नगराउने षड्यन्त्रमा छ सरकार भन्नुहुन्छ, उहाँहरू तपाईँहरूलाई आरोप लगाउनुहुन्छ, के बुझ्ने जनताले?
जनताले दुवै पक्षको कुरा सुनेर सत्य तथ्य बुझेर सत्य के हो त्यसलाई साथ दिने। निरन्तर रूपमा निर्वाचन मागिरहेको कसले? नेकपा एमाले। नेकपा एमालेको सरकार छँदा त्यसले निर्वाचनको सबै तयारी गरेको थियो। त्यसले दुवै प्रकारको निर्वाचनको तयारी गरेको थियो। यदि सहमति हुन्छ भने अहिलेको जस्तै स्थानीय तहको, यदि सहमति हुँदैन भने स्थानीयकै निकायकै भए पनि निर्वाचन गरौँ भनेर दुवैलाई अगाडि बढाएर दुवैसँग सम्बन्धित विधेयकहरू समेत तयार गरेको थियो, जो अगाडि बढ्न बाँकी थियो। त्यो सरकारलाई विदेशी डिजाइनमा, विदेशी षड्यन्त्रमा हटाइयो। तर यो सरकार बनेदेखि यसले निर्वाचन बाध्य भएर यो निर्वाचन घोषणा गर्यो। आम रूपमा जनताको चौतर्फी जनदबाब परेपछि निर्वाचन घोषणा गर्यो। निर्वाचन घोषणा गरिसकेपछि संसारमा कहीँ हुन्छ निर्वाचनको घोषणा भइरहेको छ स्थानीय तहको, अनि संविधान संशोधनको प्रस्ताव ल्याइन्छ बिचमा, अनि स्थानीय तहको निर्वाचन भइरहेको छ, अनि स्थानीय तहको निर्वाचनको मिति तोकिसकेपछि स्थानीय तहको सङ्ख्या बढाउने काम कहीँ हुन्छ? एउटा त यो स्थानीय तह निर्धारण सम्बन्धी जुन आयोग थियो त्यसको रिपोर्टलाई जथाभावी बङ्ग्याउने काम गरियो। अर्को त्यो रिपोर्टमा खेलेर सिफारिसभन्दा बढी गएर 719बाट 744 बनाउने काम त गरियो, फेरि चाहिँ मधेसी मोर्चाको दबावमा थप्ने रे। यो कुनै तार्किक कुरा हो।
यो सरकारले त
मेरो भनाइ यो त असंवैधानिक काम हो। स्थानीय तहको निर्वाचन भइसकेपछि त स्थानीय तह थपघट गर्नु भने त यो मूर्खले मात्र गर्ने कुरा हो, यो त कहीँ संसारमा कहीँ नभएको कुरा हो।
तर सरकारले जे गरिरहेको छ,
यस्तो काम गर्नु, सुन्नुहोस् न, यस्तो गरेर के गरेर निर्वाचन गर्न खोज्या कि निर्वाचन भाँड्न खोज्या? त्यसैले हाम्रो भनाइ के भन्दाखेरि ठिकै छ, अहिलेको स्थानीय तहको सङ्ख्यामा नि भोलि गडबड हुनसक्छ, प्रदेशका सङ्ख्यामा पनि गडबड हुनसक्छ, तर त्यो पहिला प्र्याक्टिसमा त जानु पर्यो। तपाईँ भर्खर कागजमा छ, त्यसलाई प्रदेशको सङ्ख्या पनि कागजमा छ, त्यसलाई प्र्याक्टिसमा नलाने, त्यसलाई कार्यान्वयनमा नलाने, स्थानीय तहको घोषणालाई पनि निर्वाचन मार्फत कार्यान्वयनमा नलाने, अनि त्यसैमा थप्ने, त्यसैमा घटाउने, त्यसैमा बढाउने, यो असंवैधानिक काम हो। हाम्रो भनाइ के भन्दाखेरि अहिले स्थानीय तहको निर्वाचन गरौँ। जब यो प्र्याक्टिसमा जाँदा 5 वर्ष बिचमा होइन कतिपय ठाउँमा जनतालाई असुविधा भएछ, कहीँ थप्नुपर्ने भएछ, कहीँ घटाउनु पर्ने भएछ भने फेरि एउटा वैज्ञानिक आधारमा थपघट गर्न सकिएला नि। अहिले त एउटा निश्चित आधार र मापदण्डलाई अगाडि सारेर बनाइएको स्थानीय निकायलाई मन लाग्दा कसैले माग गर्यो भनेर चलाउनु पाइन्छ। त्यसैले एमाले अन्त कहीँ माग गर्छ, चलाउनु किन चलाउने? भोलि अर्को पार्टीले माग गर्छ, चलाउनु किन चलाउने? त्यो पनि निर्वाचन घोषणा भएपछि यस्तो काम हुन्छ?
तपाईँ ठिक छ, तपाईँ भनिरहनु भएको छ कि यो सरकारले चाहिँ चाहिरहेको छैन होइन, तपाईँ त्यो भनिरहनु भएको छ, नेकपा एमाले त चाहिरहेको हो, तपाईँ यो भनिरहनु भएको छ। अब सरकारले जे गर्यो, जुन संविधान संशोधन प्रस्ताव जुन संसदमा छ त्यो सबै दललाई चुनावमा सहभागी गराउने त्यो सत्प्रयास होला नि त, किन यो चाहिँ नबुझेको एमाले या के हो?
तपाईँलाई एउटा सुन्नुहोस्, एउटा कुरा भनौँ, भारतमा के सबै दल निर्वाचनमा सहभागी भएको छन्? 20औं वर्षदेखि त्यहाँ नक्सलाइटहरूका विभिन्न समूहहरू निर्वाचनमा सहभागी भएको छन्।
होइन, अरू देशको कुरा छोडिदिउँ, हाम्रो
त्यति सुन्नुहोस्, हाम्रो देशमा पनि संसारमा कहीँ पनि लोकतन्त्रमा सर्वसम्मति भन्ने हुँदैन। सबैलाई सहभागी गराऊ, सबैलाई सहमत गराऊ भनेर हामीलाई उपदेश दिनेहरू चाहे त्यो युरोपियन युनियनका देशहरू हुन् चाहे भारत होस्, तिनीहरूको देशमा सर्वसम्मति छ। आज युरोपियन युनियनबाट लन्डनमा होइन इङ्ल्यान्ड निस्केको छ, इङ्ल्यान्ड चाहिँ निस्क्यो त्यहाँबाट ब्रेक्जिट भनेर। त्यसपछि आएर फ्रान्सले त्यही नारा दिइरहेको छ, बेल्जियममा त्यही नारा आइरहेको छ, युरोपका विभिन्न देशमा त्यो नारा आइरहेका छन्। उनीहरू आफ्नो युरोपियन युनियन जोगाउन सकिरहेका छैनन्, आफ्नो देशभित्रका राइटिस्ट लेफ्टिस्टहरूका विवादहरू, चरम राजनीतिक मतभेदहरूलाई जोगाउन सकिरहेका छैनन्। अनि उनीहरू के भन्छन् भन्दा सबैलाई मिलाएर लैजाऊ। भारत आफ्नै देशमा न मिजोलाई मिलाउन सकिरहेछ, न नागालाई मिलाउन सकिरहेछ, न काश्मीरमा मिलाउन सकिरहेछ।
होइन सबैलाई मिलाएर लैजानुपर्छ भन्नु त राम्रै हो नि त।
भयो होइन, त्यो त सुन्दा राम्रो कुरा हो, तर लोकतन्त्रमा सम्भव कुरा होइन।
त्यसो हो भने सबैलाई मिलाएर शासन गर भनेर किन नभने, किन संविधानमा तपाईँ बहुमतको शासनको कुरा गर्नुहुन्छ?
सम्भव त तपाईँहरूले मान्ने हो भनेदेखि अहिले सम्भव हुन्छ नि होइन?
किन भन्दाखेरि होइन, सम्भव हुँदैन, हामी मान्दैनौँ, हामीले मान्दैनौँ। प्रष्ट कुरा हो, देशलाई अहित हुने कुनै पनि संवैधानिक कुराहरूलाई अगाडि बढाउने कुरामा नेकपा एमाले प्रतिरोध गर्छ। अनावश्यक समयमा अनावश्यक बखेडा झिकेर नचाहिने कुरामा संविधान संशोधन गर्ने कुनै पनि प्रस्तावलाई नेकपा एमाले आफ्नो बुताले भ्याएसम्म पास हुन दिँदैन।
भनेपछि सरकारले सबै दल चुनावमा आउन् भनेर जुन आउँछन् यसो गरिसकेपछि भनेर जुन संविधान संशोधन दर्ता गरायो, सरकारले गरेको यो ठिक छैन त यहाँहरू भनि नै रहनु भएको हो होइन?
बिल्कुलै ठिक छैन,
अब ती दलहरू जो आन्दोलनमा उत्रिए संविधान संशोधनको विषयलाई लिएर, तिनीहरू नभए पनि हुन्छ, चुनावमा जानुपर्छ।
हुन्छ, जानुपर्छ। मेरो भनाइ के भने त्यसपछि मात्र रियलाइज हुन्छ।
ती दलहरूलाई छोड्दा फरक पर्दैन।
किन भन्दाखेरि मधेसमा निर्वाचनको वातावरण बनिसकेको थियो, निर्वाचनको मिति सारेर त्यो वातावरणलाई खलबल्याउने काम यो सरकारले गर्यो। मधेसमा यिनै दलहरूले सबै ठाउँमा जिल्लाहरूमा आफ्नो दललाई दर्ता गराएका थिए निर्वाचन आयोगमा। निर्वाचनमा भाग नलिने किन दर्ता गराउँथे भन्दाखेरि यो त सरकारलाई मधेसी मोर्चाको नाममा इन्डियाले सरकारलाई ब्ल्याकमेल गरिरहेको छ, यो सरकार के के छ, के के मामलामा इन्डियासँग चुकेको छ यो जानुहोस्। अनि त्यो ब्ल्याकमेलमा पऱ्यो जे जे भन्छ इन्डियाले, र अनि म आफूले भन्ने कुरो मधेसी मोर्चाको नामबाट इन्डियाले भनाउँछ र त्यो कुरो यो सरकारले मान्छ। हामी त्यसलाई स्वीकार्न तयार छैनौँ। हाम्रो प्रश्न भनाइको भने कोही लोकतान्त्रिक प्रक्रियामा भाग लिन्छु भन्ने जति अधिकार छ, भाग लिन्न भन्ने अधिकार पनि छ नि त। तपाईँले सबै मतदाताले अहिलेसम्म हाम्रो नेपालमा 100मा 100% मतदाताले मतदानमा भाग लिएका छन् र छैनन् नि। त उनीहरूको भोट हाल्ने अधिकार छ भने भोट हाल्न म जान्न, मलाई कोही पनि मन पर्दैन भोट हाल्न जान्न भनेर घरमा बस्ने अधिकार पनि छ। चुनाव पनि त्यस्तै हो। लोकतन्त्रमा राजनीतिक दलहरूले आफूलाई परीक्षण गर्ने, आफूलाई उत्तीर्ण गर्ने चुनावकै माध्यमबाट हो। तर कोही मेरो यो कुरा पुरा हुँदैन भने म चुनावमा भाग लिन्न भन्छ भने राज्य त्यसको अगाडि सधैँ झुकेर हुन्छ, लिँदैन भने लिँदैन, चुनाव समयमा गर्नुपर्छ। ऊ आफै पछ्ताउँछ, मैले गलत निर्णय गर्छु भनेर पछ्याउँछ।
त्यसपछिको अवस्थाको विषयमा आकलन गर्नुभएको छ। जस्तो यहाँलाई म जोड्छु कि जति बेला देशमा संविधान घोषणा हुँदै थियो होइन, ती संविधानको विषयमा भएको असन्तुष्टिले तराई मधेसमा कति धेरैजनाको ज्यान गयो, कति धेरैजना घाइते भए होइन।
बिल्कुल आकलन गरेको छ। तपाईँ यो मुलुक, तपाईँलाई एउटा कुरा भन्छु, यो मुलुक एकछिन मेरो तपाईँको प्रश्न मैले बुझेँ, तपाईँको प्रश्न फेरि असामान्य, सुन्नुहोस्, असामान्य स्थिति आयो भने के गर्ने भन्नु थाल्न।
फेरि एकैछिन मेरो कुरा सुन्नुहोस्।
यो देशले आफ्नो सार्वभौम सत्ता, आफ्नो आत्मनिर्णयको अधिकार, आफ्नो स्वाभिमान जगाउनको लागि फेरि पनि कठिनाई र चुनौतीको सामना गर्नुपर्छ। म तपाईँलाई अलिकति सम्झाइदिन्छु। जुन बेला मधेसी मोर्चाले संविधान जारी भएपछि आन्दोलन सुरु गर्यो, त्यस बेला भारतीय राजदूतले यहाँका नेता नेता घर घरमा घुमेर होइन मधेसी मोर्चालाई यो दुईटा कुरा, यो दुईटा संशोधनको प्रस्ताव मान्नुहोस्, हामी चाहिँ मधेसी मोर्चालाई चुनावमा भाग लिन लगाउँछौँ, यति त गरिदिनुहोस् भनेर भने र सुशील कोइरालाले त्यो दुईटा प्रस्ताव संशोधन दर्ता गराए। एमाले त्यसलाई पास गर्नै मानेको थिएन एमालेको सरकारले, तर सारा काङ्ग्रेस सबैलाई ल्याएर होइन यति पास गर्दा मधेसी आउँछन् भने किन नआउने भनेर त्यो पास गर्नु होला, तर मधेसी त आएन। तपाईँ नेपाललाई गलाउँदै गलाउँदै स्टेप बाई स्टेप नेपालको आफ्नो निर्णय गर्ने अधिकारलाई कमजोर पार्दै यसलाई चाहिँ एउटा उपनिवेश बनाउने दिशातिर लैजान दिनु हुँदैन। त्यसैले नेपालले मधेसी मोर्चाले जे जे भन्छ त्यो मान्नु हुँदैन, अड्नुपर्छ। रक्तपात, देशको स्वतन्त्रता तपाईँ भन्नुहोस्, भोलि देशमा कुनै बाह्य हस्तक्षेप आक्रमण भयो भने होइन जुद्ध त मरिन्छ भनेर तपाईँ देशको स्वतन्त्रतालाई छोडेर गुलामी गर्न सक्नुहुन्छ? यो गुलामीमा लैजाने बाटो हो। त्यसैले क्लियर हुनुहोस्, यो एउटा षड्यन्त्रको पार्ट हो। नेपाललाई गलाउँदै गलाउँदै लैजाने, हामी बिना नेपालले केही पनि स्वतन्त्र निर्णय गर्न सक्दैन। च्यालेन्ज गरेको इन्डियाले त्यही होइन, हामीले समर्थन नगरेको संविधान तिमीले कसरी कार्यान्वयन गर्छौ भनेर अनि इन्डियालाई मनाउँदै मनाउँदै संविधान कार्यान्वयन गर्ने नाममा देशको आत्मनिर्णयको अधिकार, देशको स्वतन्त्रता, देशको गरिमा र मर्यादालाई कमजोर बनाउन दिन सकिन्छ। त्यस कारणले खुट्टा दह्रो गरी टेक्नुपर्छ सरकारले, सक्दैन भने छोड्नुपर्छ, सक्नेले आएर चुनाव गराउँछ, सक्ने सरकार हाल्छ।
भनेपछि रक्तपात भए होस् जे होस् चुनावमा जानुपर्छ,
म त्यस्तो कुरा चुनावमा जानुपर्छ, रक्तपात हुन्छ भनेर किन आशंका गर्नुहुन्छ? चुनावमा सबैले भाग लिनुपर्छ, शान्तिपूर्ण चुनाव हुनुपर्छ।
त्यसलाई नजरअन्दाज गर्न सकिन्छ यति बेला?
लोकतन्त्र। अनि मेरो भनाइ नि, मेरो कुरा मानिएन, मेरो कुरा नमाने बापत म चुनावमा भाग लिन, मुलुकमा रक्तपात हुन्छ भनेर धम्की दिनु पाइन्छ लोकतन्त्रमा? त्यस्तो भन्नेहरूलाई कानुनी र संवैधानिक कारवाही गर्नुपर्छ। त्यो लोकतन्त्रमा सुहाउँदो कुरा होइन, त्यो मुलुकलाई हिंसातर्फ लैजाने धम्की हो। त्यस्तो धम्कीलाई राज्यले व्यवस्था गरेर बस्न मिल्दैन।
तर जति तराई मधेस हुन त अहिले राष्ट्रिय राजनीतिमा आउने भनेर जुन खालको उहाँहरूले दल एकीकरण गर्नुभएको छ, यद्यपि तराई मधेस केन्द्रित दलहरू जसले राखेका मागहरू यहाँहरू सदा भनिरहनु भएको छ अनुचित छन् भनेर, अब संविधान संशोधन संसदमा प्रक्रियामा छ, यहाँहरू त्यसका पक्षमा त उभिन सक्नुहुन्न होइन? या पछिल्लो समयमा के भइरहेछ, यहाँहरू सक्नुहुन्छ के छ?
होइन, हामी यो अहिले संशोधन प्रस्तावको पक्षमा हामी मतदान गर्दैनौँ मात्र होइन, हामी सहितको नौ दलको मोर्चाले यसको पक्षमा मत नहाल्ने त प्रश्न भनिसक्यो।
तपाईँहरूले त्यो संशोधन प्रस्तावमा अर्को संशोधन भन्दै हुनुहुन्थ्यो क्यारे, के भइरहेछ त्यो चाहिँ?
त्यसको होमवर्क भइरहेछ। त्यसको पहिला त सरकारले संशोधन प्रस्ताव दर्ता गराइसकेपछि त्यसलाई पढ्ने, त्यसमा छलफल गर्ने, नौ दलको तर्फबाट संशोधन हाल्ने, त्यो एउटा संवैधानिक प्रक्रियामा हामी जान्छौँ। हामी सरकारले अगाडि सारेको संशोधन विधेयकमा मतदान गर्दैनौँ।
अर्को कुरो, अब यो जुन वैशाख 31 का लागि तय भएको निर्वाचन दुई चरणमा गर्ने भनिसकेपछि यहाँहरूको आपत्ति छ होइन, अब के गर्ने यो चाहिँ? यो
होइन, हाम्रो भनाइ के भने एउटा यो निर्वाचन आयोगको पनि गम्भीर कमजोरी हो। निर्वाचन आयोग स्वतन्त्र निकाय हो, संवैधानिक निकाय हो, यसले स्वतन्त्र रूपले निर्णय गर्नुपर्छ। तर यो निर्वाचन आयोग, प्रमुख निर्वाचन आयुक्त पनि उहाँको भूमिका पनि सन्तुलित, जिम्मेवार र विश्वसनीय देखिएन। उहाँले र निर्वाचन आयोगका पदाधिकारीहरूका इन्टरभ्यूहरू हेर्नुहोस्, जसले जे भन्यो भने एकै चरणमा निर्वाचन हुन्छ भनेर उहाँले सार्वजनिक रूपले भन्नुभएको छ। अनि के आधारमा चाहिँ निर्वाचन दुई चरणमा गर्न दिएको? निर्वाचन दुई चरणमा गर्ने हो भने त बजेट ल्याउन पाइन्छ भनेर भन्न पाइन्छ, सचिवहरूको सरुवा गर्न पाइन्छ। चारजना सचिवहरूको सरुवा यो बिचमा किन गरेको? निर्वाचन आयोगले स्वीकृति दिएको छ। त्यसैले प्रमुख निर्वाचन आयोगको भूमिका पनि एकदम विवादास्पद देखिएको छ, कन्ट्रोभर्सियल देखिएको छ र उहाँ पनि बाह्य दबाब र सरकारको दबावमा परेको देखिन्छ। तपाईँ भन्नुहोस्, चुनावको अगाडि बजेट ल्याउन कसरी दिन्छ?
तपाईँहरू जेलाई पनि दबाब दबाब भन्नुहुन्छ, यो भन्नका लागि भन्न हो या
जब प्रश्न देखे होइन, त्यो फिल्डमा उहाँहरू रात्रि भोजहरूमा जानुभएको छ, राजदूतहरूले आयोजना गरेको रात्रि भोजहरूमा जानुभएको छ,
निर्वाचन आयोगका पदाधिकारीहरू
प्रमुख निर्वाचन आयुक्तज्यू जानुभएको छ, होइन, ठिकै छ, उहाँहरू रात्रिभोजमा जानु, आफ्नो रात्रिभोजमा निर्वाचन प्रमुख निर्वाचन आयुक्त हो होइन, प्रमुख निर्वाचन आयुक्तको भूमिकालाई म चाहिँ विवादास्पद देखिरहेको छु उहाँकै अभिव्यक्तिका कारण।
भनेपछि त तपाईँहरूलाई कता कता हुन्छ नि, तपाईँहरूलाई कता कता निर्वाचन आयोगको भूमिकाप्रति नै शङ्का छ, यो निर्वाचन तटस्थ निष्पक्ष होला भन्नेमा नै शङ्का छ तपाईँहरूलाई कि के हो?
उहाँले सुरुमा एक थोक भन्नुभएको छ, पछि एक थोक भन्नुभएको छ, निर्वाचन एकै चरणमा गर्नुपर्छ भन्नुभएको छ। निर्वाचन आयुक्तको, प्रमुख निर्वाचन आयुक्तको काम राजनीतिक वातावरण बनाऊ, यो गर ऊ गर भन्ने होइन नि। राजनीतिमा, राजनीतिक मामलामा बोल्ने उहाँको काम होइन। निर्वाचनको लागि आवश्यक शान्ति सुरक्षा भयो भएन त्यो माग गर्ने उहाँको कुरा हो। राजनीतिक दलहरूले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने होइन नि। संविधान र भइरहेका ऐन कानुन नियमले उहाँलाई जे अधिकार दिएको छ त्यो कार्यान्वयन गर्ने हो। राजनीति उहाँको मामलाको विषय हो र उहाँले त निर्वाचन गराउने हो।
मैले यहाँलाई सोधेको थिएँ निर्वाचन आयोगको जुन भूमिकाको विषयमा यहाँले आयोगका पदाधिकारीको जुन भूमिकाको विषयमा कुरा उठाउनु भयो, यो निर्वाचन निष्पक्ष होला भन्नेमा नि तपाईँहरूलाई अलिकति शङ्का उब्जिएको हो निर्वाचन आयोगका कारणले?
उहाँको भूमिका जस्तो उहाँले चारजना सचिवको सरुवा यही बिचमा गर्न दिनुभयो निर्वाचन आयोगको सहमतिमा। अर्को कुरा, बजेट ल्याउन, बजेट 15 गते संविधानमा लेखिएको छ, जेठ 15 गते बजेट आउनुपर्छ भने थाहा पाउँदा पाउँदै जेठ 31 गते के आधारमा उहाँले जेठ उहाँको सल्लाहमा, प्रमुख निर्वाचन आयोगको सल्लाहमा जेठ 31 गते भनिएको छ। योभन्दा यत्रो एक महिना ग्याप कसरी राख्न मिल्छ? पहिला पहिलाको पनि निर्वाचन 2 चरण 3 चरणसम्म नै भएका छन्, तर 3 दिन 4 दिन 5 दिन हुन्छ। त जेठ 15 भन्दा अगाडि त्यो त निर्वाचनलाई प्रभावित गर्ने काम त भइहाल्यो नि बजेट ल्याएपछि।
अब निर्वाचन त घोषणा भइसक्यो वैशाख 31 र जेठ 31 का लागि, अब तपाईँहरू त जेठ 31 मा नि सहभागी त हुने नै होला है।
हामी वैशाख 31 को निर्वाचनमा नि सहभागी हुन्छौँ र जेठ 31 को निर्वाचनमा धाँधली यो जथाभावी निर्वाचनलाई प्रभावित गर्ने कामको प्रतिरोधमा हामी लाग्छौँ र हामी निर्वाचनमा भाग लिन्छौँ। निर्वाचन शान्तिपूर्ण हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, लोकतान्त्रिक ढङ्गले हुनुपर्छ।
भनेपछि जुन बजेट पछि हुने निर्वाचन पनि हामीहरूलाई स्वीकार्य छ, ठिक छ,
होइन, बजेटपछि निर्वाचन गर्नु नै हुँदैन, त्यसलाई सम्भव अगाडि सार्नुपर्छ।
सरला
अब त्यो त निर्वाचन आयोगले जवाफ दिनुपर्छ, निर्वाचन आयोगले जनताको कर्तव्यमा उनीहरू जवाफ दिनुपर्छ।
सरेन भने पनि तपाईँहरूको त्यत्रो आपत्ति चाहिँ रहँदैन, अब
हामी निर्वाचन आयोगको भूमिकामाथि प्रश्न उठाउँछौँ यो मामलामा,
निर्वाचनमा चाहिँ भाग लिनुहुन्छ।
लिन्छौँ।
अब अर्को कुरो, जुन यो स्थानीय तहको सङ्ख्या बढाउने विषयमा जुन सरकारले जुन प्रक्रिया अगाडि बढाएको थियो, जे गरेको थियो, त्यसप्रति आपत्ति जनाउँदै 2 दिनसम्म संसद अवरुद्ध गर्नुभयो, त्यसपछि एक खालको सहमति जुट्यो क्यारे, के बढाउने नै सहमति हो के हो यो चाहिँ?
होइन, हाम्रो भनाइ निर्वाचनको क्रममा त यो सम्भवै छैन। निर्वाचन घोषणा भइसकेपछि तपाईँ भन्नुहोस्, संसदको निर्वाचन घोषणा भइसकेपछि निर्वाचन क्षेत्र दखल गर्न पाइन्छ? त्यस्तै त हो नि। स्थानीय तहको निर्वाचन घोषणा भइसकेपछि स्थानीय तहको माने सङ्ख्या थपघट गर्न पाइन्छ? पाइँदैन नि। त्यसले हाम्रो प्रश्न भनाइ के हो भने यी विषयहरू निर्वाचनपछि छलफल हुन सक्ने विषयहरू, अनि त्यो पनि केही जिल्लाको मात्र किन? जहाँ जहाँ अप्ठ्यारो परेको छ जनतालाई ती सबै जिल्लाहरूमा कहाँ कहाँ अप्ठ्यारो परेको छ तिनीहरूको लागि तिनीहरूको अध्ययन गरौँ, घटाउनुपर्छ भने घटाउँ, बढाउनुपर्छ भने बढाउँ। यति एउटा जिल्ला तराईको जिल्ला मात्र किन? मैले तपाईँलाई प्रश्न भनेको छु, यो जनसङ्ख्याको नाममा जे मधेसी मोर्चाको कुरालाई प्रचण्डले मानिरहेका छन्, यो ठुलो आत्मघाती काम हो मुलुकको लागि। संसारमा कहीँ पनि जनसङ्ख्याको आधारमा मात्र स्थानीय तह वा संसदीय निर्वाचनको क्षेत्र निर्धारण हुँदैन। जनसङ्ख्याको आधारमा मात्र हुँदै हुँदैन, त्यहाँ विभिन्न आधार हुन्छ। जनसङ्ख्या त एउटा मात्र आधार हो। अनि जनसङ्ख्या भन्दै पारीबाट आएकाहरूलाई फटाफट नागरिकता दिँदै अनि त्यतै स्थानीय तह बढाउने, त्यतै निर्वाचन क्षेत्र बढाउने, यो के गर्नु खोज्यो मुलुकमा?
तपाईँहरूले बाहिर यसो भने पनि भित्री रूपमा त स्थानीय तहको सङ्ख्या बढाउनका लागि सहमति जनाउनु भएको छ अरे भन्ने सुनिन्छ, के यो गलत नै हो?
अब प्रचण्डजी र उहाँका वरपर रहेका उहाँका नन्दीभृङ्गीहरूको कुरा गरेर साध्यसँग छैन। उहाँका वरपर रहेका मान्छेहरू असाध्यै झुट बोल्छन्। अस्ति नै के भयो भन्दाखेरि हामीसँग कुनै कुराकानी नै भएको छैन। उहाँका नेताहरूले यस विषयमा चाहिँ हामीले संशोधन प्रस्तावमा एमाले पनि सकारात्मक भएको छ, उहाँहरूसँग छलफल गरेको छ भनेर उहाँका एमाओवादीका नेताहरूले सार्वजनिक रूपले भन्दै हिँड्नुभयो। हामीलाई हाम्रो पार्टीले त्यसलाई सार्वजनिक रूपले खण्डन गर्नु पर्यो। पछि त गोपाल किराँती र बर्खामान पुन जस्ताहरूले केसम्म भन्न थाल्नुभयो भने एमाले निर्वाचन सार्न दबाब दियो भनेर तपाईँलाई थाहा छ, थाल्नु हो होइन?
असोजमा सार्ने कुरा गर्नुभएको थियो अरे तपाईँहरूले त।
बिल्कुल यो हामीसँग कुनै कुरा भएको छैन। सबभन्दा छिटो निर्वाचन होस् भन्ने हामी चाहन्छौँ भन्दाखेरि यी भन्दैन भनेका कुराहरू झुटको खेती गरेर कति दिन टिक्छ? मलाई मेरो हाम्रो सचिवालयको सचिव प्रदीप गेवालले बर्खामानजीलाई फोन गरेर भन्नुभयो, तपाईँहरू यस्तो झुटो कुरा नगर्नुहोस् भन्दै। मेरो भने तपाईँसँग पुरै नगर्ने, त्यो फसाइदिने। हाम्रो सन्दर्भमा मात्र किन मधेसी मोर्चाका नेताहरूले पनि कतिचोटि भनेको छन् प्रचण्डजीले हामीसँग छलफलै गर्नुभएको छैन, के आधारमा भन्नु हो भनेर भन्दाखेरि यस्तो पोलिटिक्स चल्छ। यसले त के भयो, प्रधानमन्त्रीको एउटा देशको प्रमुख राजनीतिक दलको विश्वसनीयता गिर्यो।
अनि होइन, तर
तपाईँले आज तपाईँ मलाई भन्नुहोस्, आज प्रचण्डजीले भनेको कुरा कसैले विश्वास गर्छ? त यही स्थानीय तह बढाउने र घटाउने अघिल्लो दिन एमालेसँग बसेर ल अहिले यो अगाडि नबढाउने भन्नुभयो, भोलिपल्ट मधेसी मोर्चालाई ल्याएर होइन बढाउने तर राजनीतिक सहमतिको आधारमा भन्नुभयो। अडान देख्नुहुन्छ। यस्तो दिन नआओस् कि प्रचण्डजीको कुरा अरू त नेपाली जनताले त कुरै छोडिदिनुहोस्, उहाँको तरिका यही रह्यो भने उहाँकै श्रीमती सीता दाहालले नै पत्याउन छोडिदिनु उहाँलाई।
तपाईँले अडानको कुरा गर्नुभयो होइन, अडानकै कुरा गर्ने हो भने नेकपा एमालेको कुरा गरौँ एकैछिन, यहाँहरूकै कुरा गरौँ। जति बेला अघिल्लोपल्ट संविधान संशोधन संसदमा दर्ता भयो त्यति बेला सुरुमा यहाँहरू भन्नुहुन्थ्यो हामी दर्ता हुनै दिँदैनौँ, त्यसपछि यहाँहरूले हामी यो प्रक्रियामा जानै दिँदैनौँ भन्नुभयो होइन, टेबल नै गर्न दिँदैनौँ भन्नुभयो, त्यो टेबल पनि भयो। अहिले तपाईँहरू एक किसिमले हुन त नरम हुनु राम्रो नै होला। अहिलेको संविधान संशोधन प्रस्ताव चाहिँ जुन संसदमा गइसकेपछि अघिल्लोपल्ट जुन खालका चर्को आवाजहरू सुनिन्थ्यो तपाईँहरू पनि प्रक्रियामा सहभागी हुनुभयो।
होइन, अघिल्लो पालि र यो पालि होइन, यो प्रश्न कुरा हेरेर अघिल्लो पालि जुन ढङ्गले उहाँले त्यो संविधान विपरीत जसरी एउटा चाहिँ बलजफ्ती ढङ्गले ल्याउन खोज्नु भएको थियो त्यो सिमाना हेरफेर गर्ने कुरा, त्यसलाई हामीले आपत्ति गऱ्यौँ।
अडानको विषयमा मैले कुरा गरिरहेको छु,
त्यसमा एउटा चाहिँ लामो डेडलक पनि भयो। र त्यसपछि हामी के हो, नेकपा एमाले भन्दा लोकतन्त्रमा पूर्ण रूपले विश्वास गर्ने पार्टी हो। हामीले सर्टेन कारणवश एउटा त्यो प्रक्रियालाई अवरुद्ध गरेका थियौँ। त्यसमा जब सरकार अलिकति पछाडि हट्यो, हामीले संविधान संशोधनै गर्न पाइँदैन भन्ने त हाम्रो होइन। संविधान संशोधनको प्रक्रिया सरकारले अगाडि बढाए पनि हामी त्यसको विपक्षमा, हामी ती कुराहरूसँग सहमत छैनौँ।
तर तपाईँहरू अहिले के भनिरहनु भएको छ भने अघिल्लो पल्टको जुन संविधान संशोधन प्रस्तावभन्दा यो चाहिँ झनै डरलाग्दो छ भनेर भनिरहनु भएको छ।
यो घुमाएर ल्याएको छ, होइन, घुमाएर ल्याएको छ, होइन, दिएको छैनौँ।
झन् डरलाग्दोलाई चाहिँ तपाईँहरू सहज रूपमा दिनुभयो, अनि के बुझ्ने भन्नु त?
हामीले बुझ्ने के हो भन्दाखेरि हामीले पनि जनताको चाहना र लोकतान्त्रिक प्रक्रियालाई त सम्बोधन नै गर्नुपर्छ नि। संविधान संशोधनप्रति हाम्रो असहमति छ, तर त्यो
अनि तर मैले भन्न खोजेको यति हो कि अघिल्लोपल्ट योभन्दा अलि ठिकै थियो बरु, अहिलेको झन् डरलाग्दो भयो, अहिलेको झनै डरलाग्दो भयो भन्नुभएको छ।
अहिले म अघि होइन त्यस्तो अघिल्लो पनि ठिक थिएन, होइन, अघिल्लो पनि ठिक थिएन, अघिल्लो पनि ठिक थिएन, अघिल्लो पनि ठिक थिएन, यो पनि ठिक थिएन, छैन,
झन् यो डरलाग्दोलाई चाहिँ सजिलोसँग तपाईँहरूले संसदमा प्रवेश गर्न दिनुभयो, तर डरलाग्दोलाई झन् सजिलोसँग दिनुभयो नि त।
डरलाग्दो भएन।
जुन यहाँहरूकै शब्दमा भन्ने हो भने
सारमा उहाँहरूले पुर्याउन खोजेको अहिलेको संविधान संशोधनले नि पहिलाको संविधान संशोधनको सेरोफेरोमा छ यो, होइन, सारमा कुरा त्यही दिशातिर जान खोजेको हो। त्यसले हामीले अघिल्लो पालि त्यसलाई कडा रूपले डेडलक प्रतिरोध गरेका थियौँ, तर संवैधानिक प्रक्रिया सधैँ रोकेर पनि भएन। ल ठिक छ, जाऊ प्रक्रियामा जाऊ, तर हामी सहमत छैनौँ, हामी यसलाई फेल गर्छौँ भनेर हामीले आफ्नो स्ट्यान्ड जनताको सामु त्यो बेला पनि क्लियर गरेका थियौँ, अहिले पनि हाम्रो स्ट्यान्ड त्यही हो।
अहिले पनि त्यही हो। अहिले फेल त्यति बेला त तपाईँहरू के भन्नुहुन्थ्यो भनेदेखि यो राष्ट्रघाती जुन संशोधन हो यस्तो विषय नै संसदमा प्रवेश गराउने यो हामी दिँदैनौँ भन्नुहुन्थ्यो। तपाईँहरू नै अहिले भनिरहनु भएको छ त्योभन्दा डरलाग्दो हो। अहिले चाहिँ अझ डरलाग्दो यो विषयलाई एकैछिन, यो त्योभन्दा अझ डरलाग्दो विषय तपाईँहरूकै शब्दमा राष्ट्रघाती, त्यस्तो कुरालाई संसदमा किन प्रक्रियामा प्रवेश गर्न दिएको त?
दुईवटा कुरा, दुईवटा संसदमा हामीले के होइन लोकतन्त्रमा हेर्नुहोस्, कतिपय कुरा चित्त हामीलाई त यस्तो संशोधन विधेयक आउनु नै हाम्रो लागि दुःखद हो।
अघिल्लोपल्ट नदिने अहिले दिने किन?
सरकारको लागि, सरकारको बुद्धि छ भने यस्तो संशोधन विधेयक ल्याउनै हुँदैन थियो। तर एउटा प्रक्रिया पुऱ्याएर ल्याएपछि डेडलक, सधैँ डेडलक गरेर पनि त भएन नि। तपाईँ कि त त्यसलाई स्ट्रिटबाट टुङ्ग्याउनु पर्यो कि त संसदबाट टुङ्ग्याउनु पर्यो। हामीले लोकतन्त्रमा विश्वास गरेका हौँ, संसदबाट हामी यसलाई फेल गर्छौँ भनेर लागिरहेका छौँ।
सरकार पास गर्छौँ भनेर भनिरहेछ।
उसले प्रयत्न गरोस्, अब सरकारले प्रयत्न गरोस् र सरकारले प्रयत्न गरेर यो पालि पास भएछ भने यसलाई कार्यान्वयन गर्ने कुरामा हामी फेरि पनि मानि यसलाई चाहिँ फेल गर्ने, यसलाई उल्टाउने प्रयत्न हाम्रो संवैधानिक प्रक्रियाबाटै जारी रहन्छ। संविधान होइन, कार्यान्वयन अवरोध किन?
कार्यान्वयनमा अवरोध पुर्याउनुहुन्छ।
आन्दोलन त आज एउटा दुईवटा जिल्लामा आन्दोलन भएको छ, दुई चारवटा जिल्लामा भएको छ भने भोलि देशभरि हुनसक्छ नि।
तर अब जस्तो जुन यही 17 गते हुन्छ नि, जुन यो संविधान संशोधनका विषयमा एक खालको टुङ्गो लाग्ने के भनिएको छ, के होला? मानिलिउँ टुङ्गो लागिहाल्यो भने यो पास भयो, एकैछिन मानिलिउँ पास भयो भने तपाईँहरू अब कार्यान्वयन त हुन दिनुहुन्न, लगत्तै चुनाव गर्नु छ, त्यसपछि कसका कारणले चुनाव रोकिन्छ?
तपाईँले दुईवटा कुरा के बुझ्नुहोस् भन्दा चुनाव त हुन्छ, चुनावपछि अर्को चुनाव पनि, यो यही संसद त अन्तिम होइन नि, यही संविधान अहिले त यो संविधान सभा हो, यो संसदको काम गरिरहेछ। हामी दुई तिहाई ल्याएर दुई तिहाई पुर्याएर यो हामीलाई चित्त नबुझेका कुराहरू फेर्ने कुरा गर्छौँ। त म तपाईँलाई भन्छु नि, यो संविधानमा चित्त नबुझ्ने कतिपय कुराहरू मलाई छन्। भोलि देशले कुनै बिन्दुमा गएर संहिताबारे पुनर्विचार गर्न सक्छ। संहिताकै कुनै धर्मशास्त्र अथवा कुनै दार्शनिक विचार त होइन नि। संहिता एउटा प्रयोग हो, सिस्टम, एउटा पोलिटिकल सिस्टम हो।
यही विषयमा म यहाँलाई सोधिहालेँ, जुन सङ्घीयताबारे पुनर्विचार गर्न सक्छ भनेर भन्नुभयो, अहिले कतिपयले यहाँहरूलाई आरोप के लगाइरहेछन् भनेदेखि एमाले अहिले नै त्यसमा चाहिँ पुनर्विचार गर्नुपर्छ भनेर लागिरहेछ भित्री रूपमा भन्छन्, हो त्यस्तो?
त्यो दिशातिर मुलुक जान सक्छ। एमाले किन संहिताको कार्यान्वयन देशको लागि धान्न नसक्ने भयो र संहिताले देशमा विखण्डन र विभाजन बढायो र त्यसले चाहिँ द्वन्द्व बढायो भने संहितालाई फिर्ता लिन सकिन्छ।
भित्री रूपमा यहाँहरूलाई त्यस्तो लागिरहेछ यति बेला?
पार्टीलाई कस्तो लागिरहेछ मलाई थाहा छैन, तर मलाई चाहिँ त्यस्तो लागिरहेछ।
तपाईँ पार्टीको एकजना जिम्मेवार नेता,
हो, मलाई त्यस्तो लागिरहेछ। मभन्दा अरू कतिपय सिनियर नेता र मभन्दा अरू कतिपय जुनियर नेताहरूलाई एमालेको पङ्क्तिभित्र एउटा विचार विमर्श, एउटा चाहिँ भनौँ असङ्गठित रूपमा छलफल कुराकानीमा चर्चा हुन्छ। यो एमालेभित्र मात्र अरू पार्टीभित्र, यो काङ्ग्रेसभित्र पनि हुन्छ, माओवादीभित्र पनि हुन्छ। र संघीयता बाह्य दबावमा जुन ढङ्गले प्रयोग भइरहेछ यसले मुलुकको हित गर्दैन भन्ने विषयमा भोलि कतिपय महत्त्वपूर्ण राजनीतिक दलहरू, निर्णायक राजनीतिक दलहरू सहमतिमा पुग्यो भने सङ्घीयताबाट मुलुक ब्याक हुन सकिन्छ। मुलुकभन्दा र जनताभन्दा ठुलो त सङ्घीयता होइन नि।
सङ्घीयताबाट मुलुक ब्याक हुन सक्छ यहाँले त्यो भन्नुभयो होइन? यति बेला पनि मान्छेको
र मधेसी मोर्चाको यस्तै तरिका र व्यवहार रहिरह्यो भने स्वाभाविक रूपमा मुलुकले एक दिन सङ्घीयताबाट फिर्ता हुने निर्णय लिन्छ। हेर्नुहोस्,
सङ्घीयता फेल होस् भन्ने नेकपा एमाले चाहिरहेछ भन्छन् मान्छेहरू,
बिल्कुल होइन। हामी संहिताको सही प्रयोग चाहिरहेका छौँ। म पनि भन्छु, व्यक्तिगत रूपमा म पनि
जस्तो किनकि यहाँ आफैलाई हुन्छ नि व्यक्तिगत रूपमा यहाँलाई ठिक लागिरहेको छैन, त्यसै गरी अरू नेताहरूलाई ठिक लागिरहेको छैन, त्यो भएर पनि फेल गराउनुपर्छ, फेल होस् भन्ने चाहना त स्वाभाविक हो नि।
होइन, व्यक्तिगत रूपमा होइन, व्यक्तिगत रूपमा म पनि भनौँ, म तपाईँलाई भनौँ, मेरो आन्सर सुन्नुहोस् न। म संहिता ठिक ढङ्गले प्रयोग होस् र सफल होस् भन्ने चाहन्छु। त्यसलाई एकदम सावधानीपूर्वक हेरिरहेको छु। तर यसको प्रयोग ठिक ढङ्गले भएर मुलुक समृद्धिको दिशातर्फ गयो भने त ठिकै छ, तर मुलुक गलत दिशातिर जान लाग्यो भने त त्यो दिशातिर सकेसम्म जान नदिनु र संहितालाई सही ढङ्गले कार्यान्वयन गर्नु हाम्रो पहिलो कर्तव्य हो। नेकपा एमाले चाहेको यही हो, संहिताको सही ढङ्गले कार्यान्वयन होस् भन्ने नेकपा एमाले चाहेको। तर संहिताको नाममा मुलुकलाई विखण्डन, विभाजन र अनन्त द्वन्द्वतिर लगिन्छ भने आज त म आवाज उठाइरहेको छु, भोलि देशभरिका धेरै राजनीतिक दल र नेताहरूले यो विषयमा आवाज उठाउँछन्, जो देशभक्त छन्, जो नेपालको माटोलाई माया गर्छन्, जो नेपालको स्वतन्त्रतालाई माया गर्छन्।
तपाईँहरू संविधान संशोधन फेल गराउन लागि पर्नु भएको छ। यो संविधान संशोधन पास हुने हो भनेदेखि तराई मधेस केन्द्रित दलहरू पनि चुनावमा आउँछन् भनौँ, सबै दल, केही दल छोडेर जुन चर्चामा रहेका सबै दलहरू चुनावमा आउँछन्, त्यो राम्रो होला होइन?
होइन, चुनावमा आउँछन् के?
सबै चुनावमा आउने त्यो वातावरण राम्रो होइन
तपाईँ डराउनु भने केही पनि आउँदैन। नाकाबन्दीमा एमाले अड्यो, खुल्यो नि नाकाबन्दी, सननम भनेर गयो भने त के हुन्थ्यो?
भनेपछि पेलेरै जानुपर्छ भन्ने कुरा।
त्यसैले मेरो भनाइ के भन्दाखेरि पेलेर जानुपर्छ होइन, ठिक कुरामा राज्य चलाउनेहरूले अडान लिनुपर्छ। राज्यका संस्थाहरू, व्यक्तिहरू आउँछन् जान्छन्। प्रधानमन्त्री भन्ने पद गरिमामय पद हो, त्यो पदबाट बोलेको कुराको ओज हुन्छ, गरिमा हुन्छ। यो हाम्रो प्रधानमन्त्रीले बोलेको कुरा हो भन्ने हुन्छ। प्रधानमन्त्रीले बिहान एउटा कुरा, दिउँसो एउटा कुरा, बेलुका एउटा कुरा गरेपछि कसले पत्याउँछ?
अब तराई मधेस केन्द्रित दलहरू यो संविधान संशोधन प्रस्ताव पास नहुने हो भनेदेखि हामी चुनावमा आउँदैनौँ भनेर भनिरहनु भएको छ। उहाँहरू आउनु भएन, फेरि तराई मधेसमा आन्दोलन भयो भनेदेखि चुनाव झनै अनिश्चित होला नि होइन?
यो उहाँहरूको सुन्नुहोस्, यो उहाँहरूको अलोकतान्त्रिक कुरा हो। उहाँहरूले केही गन्डागोल उत्पन्न गर्न सक्नुहुन्छ, तर म त के भन्छु, मधेसी मोर्चालाई त गएको निर्वाचनमा जनताले अस्वीकार गरेको दल हो। उसले आफ्नो स्वीकार्यता छ भन्ने देखाउन निर्वाचनमा भाग लिनुपर्छ। मधेसी मोर्चा चुनावबाट बाहिर रहोस् भन्ने मेरो चाहना होइन। मधेसमा अनेकौँ राजनीतिक दल छन्, अनेकौँ जाति छन्, अनेकौँ भाषाभाषी छन्। मधेसमा मैथिली र भोजपुरी बोल्ने मात्रै त होइन नि, मैथिलीमा नेपाली बोल्ने छन्, तामाङ बोल्ने छन्, गुरुङ बोल्ने छन्, मगर बोल्ने छन्, राई छन्, लिम्बू छन्। तराई तिनको पनि हो, मधेस तिनको पनि हो। ती कहाँका नागरिक हुन्? बरु कतिपय मैथिली र भोजपुरी बोल्नेहरूले को नागरिकता लिएको अवधि कम भएको छ, तर राई, लिम्बू, गुरुङ, माउन, मगर, छेत्री होइन, अरू विभिन्न जात जातिहरूका त सातौँ पुस्तै नै हो नि। भन्दाखेरि तराई मधेस तिनको पनि हो, मधेसी मोर्चाको मात्र हो र मधेसी जनताको। मधेसी जनता भनेको मेरो परिभाषामा मधेस तराई मधेसमा बस्ने सबै मधेसी जनता हो।
अन्त्यमा हामी यहाँसँगको कार्यक्रमको अन्त्यमा छौँ। केही गरी यो फेरि त्यही प्रश्न म दोहोऱ्याएँ, केही गरी यो संविधान संशोधन प्रस्ताव पास भएन, यहाँहरूले गर्न दिँदैनौँ भनेर भनिरहनु भएको छ, उहाँहरू पास भएन भने आउँदैनौँ भनिरहनु भएको छ। यही संविधान संशोधन प्रस्तावकै विषयले निर्वाचन भएन भने त्यसको दोषी को को हुने?
यो सरकार बेला न कुबेला बजिनेला भन्ने एउटा चाहिँ रमाइलो भनाइ छ नि, हरेक चिज अगाडि सार्ने टाइम हुन्छ। अहिले मधेसी मोर्चालाई चुनावमा आऊ भन्ने थियो, चुनावमा आए आउँछ, उसलाई यो चुनाव सार्ने नै होइन, तपाईँहरू चुनावमा भाग लिनुहोस् भन्यो, आए आउँथ्यो नआए आउँदैन थियो। ठिक छ, तिमीहरूको एजेन्डा जायज छ भने छलफल गर्दै जाउँला। मेरो भनाइ किन उनीहरू मधेसी जनताको एजेन्डा जायज छ भने उनीहरू देशभरि यो एजेन्डालाई लिएर छलफल गरून्, देशभरि घुमुन्, सगरमाथाको फेरि सोलुखुम्बुमा जाउन् आमसभा गरून्, ताप्लेजुङमा जाउन् आमसभा गरून्, कञ्चनपुरमा जाउन् आमसभा, जनतालाई चित्त बुझाएर आफ्नो एजेन्डामा ल्याउन् न।
प्रमुख प्रतिपक्षी दल भए,
दुई तिहाई कुराहरू गरे भइहाल्यो नि।
प्रमुख प्रतिपक्षी देशको जिम्मेवार दल,
एकदम सानो दल हुने अनि मेरो माग चाहिँ पुरा गरेन भने मान्दै मान्दिनँ भन्ने कुरा कसैले मानेर सम्भव हुन्छ? कसैले भनेर सम्भव हुन्छ त्यस्तो अलोकतान्त्रिक कुरा?
यहाँहरू प्रमुख प्रतिपक्षी दल, देशको जिम्मेवार दल भएका कारणले पनि अहिले जे जे भइरहेछ यसलाई चाहिँ एउटा राजनीतिक सहमति निर्माण गरेर सबै चुनावमा सहभागी हुने वातावरण निर्माण गर्नु यहाँहरूको पनि दायित्व हो नि, होइन?
बिल्कुल गलतै के हो भन्दाखेरि यो मान्दै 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 सुन्नुहोस्, बिल्कुल गलत कुरा, यो नै गलत, यो मान्यता नै गलत हो, यो अलोकतान्त्रिक मान्यता हो, सबै सहमत हुनुपर्छ भनेर। 70 सालको संविधान सभाको निर्वाचनमा अहिले त त्यो यता प्रचण्डतिर आउनुभयो, तर मोहन वैद्यजीको नेतृत्वमा नेत्र विक्रम चन्द्रदेखि रामबहादुर थापा बादलसम्म सबै भएको माओवादीले बहिष्कार गरे होइन, भाँड्छु भने होइन, आँट गरेर चुनाव गराउँदा चुनाव भयो नि, चुनाव गराउनुपर्छ। कतिपय दलहरूले भाग लिँदैनन्। अब यो पालिको स्थानीय तहमा मोर्चा बनाएर नेकपा माओवादी वैद्यजीको नेतृत्वको पार्टी आउन खोज्दैछ, उहाँहरूलाई रियलाइज भयो चुनाव बहिष्कार गरेर गल्ती भयो भनेर। मधेसी मोर्चाले नेपाली बहिष्कार गर्छ, आन्दोलन सान्दोलन गर्छ, दुई चार ठाउँमा चुनाव भाँडेला, त्यहाँ फेरि अर्को विधिमा चुनाव गर्न सकिन्छ, पहिला पहिला नै यस्तो भएको छ, तर एकै चरणमा चुनाव गर्नु पर्थ्यो। यो चुनावलाई जेठ 31मा अर्को चरणको चुनाव सार्ने नै चुनाव भाँड्ने षड्यन्त्र हेरिराख्नुहोस्। के भने संविधान संशोधन फेल भयो भने एमाले संविधान संशोधन फेल गर्दा भएर यो चुनाव भएन भनेर चुनाव रोक्ने षड्यन्त्रमा प्रचण्ड लागेको आशंका हामीलाई छ।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेकपा एमालेका नेता रघुजी पन्तसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।